हामी चाहिँ तुरुन्तै चाहिँ आन्दोलन गरेर राजतन्त्र पुनर्बहाली गर्नलाई र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणटीमा ल्याएर नेपालको सत्ताको साँचो नेपालमै राख्नको लागि अब हामी सबैलाई बल पुगोस् र नेपाली जनतालाई जोस जाँगर बढोस् भन्ने कामना गर्दछु।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रवादी नागरिक समाजका संयोजक चन्द्रबहादुर चबराजी। विशेष गरी उहाँले नेपालको राज संस्था पुनर्स्थापनाका लागि र हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ भनेर रातोजी सङ्घर्षका मैदानमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
दसैँ कसरी बितिरहेछन्?
दसैँ हाम्रो अब यो अहिले चाहिँ त्यही तपाईँले भने जस्तै हामी राजतन्त्र पुनर्बहाली हिन्दू अधिराज्य कायम गर्नको लागि सडकमा चाहिँ हप्तै पछि कार्यक्रम गरिरहेका छौँ र अस्ति 12 गते पनि हामीले चाहिँ र्यालीसहित चाहिँ जुलुस चाहिँ रत्नपार्कबाट चाहिँ जुलुस गएर चाहिँ विशाल बजार अगाडि जुत्ताशालीको अगाडि आमसभा गऱ्यौँ। त्यसै गरी हिजो हामीले चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम गऱ्यौँ र हाम्रो धर्म संस्कृति जोगाउनको लागि राजतन्त्र पुनर्बहाली गर्नको लागि र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणटीमा ल्याएर हाम्रो राष्ट्रनायक र नेपालको अभिभावकको लागि जिम्मेवारी दिनको लागि हामीले चाहिँ सङ्घर्ष गरिरहेका छौँ।
तपाईँहरू नारायणटीमा ल्याउँछु ल्याउँछु भन्दै हुनुहुन्छ होइन? नारायणटीमा भएको श्रीपेच त अर्कैले लान लायो त खोसेर, अस्ति झन्डै चोरी भएको थियो अरे त।
हो, त्यही त। अब त्यहाँ चाहिँ अब नारायणटीको श्रीपेच अब चाहिँ श्री 5 महाराज धीराजले चाहिँ ल यो जनताको नासो हो र एउटा राष्ट्रको चाहिँ एउटा चाहिँ नेपाल निर्माण गर्ने चाहिँ एउटा ठुलो चाहिँ चिन्ह हो, यसको लागि चाहिँ सुरक्षित गरिराख्नु भनेर चाहिँ यो अहिलेको नेपाल सरकारलाई, गणतन्त्रवादी सरकारलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो। अब यो सरकारको चाहिँ लापरवाही हो। त्यो जुन मान्छे चाहिँ त्यहाँ गएर चाहिँ श्रीपेच निकाल्न कोसिस गर्यो, त्यहाँ चाहिँ तोडफोड गर्न कोसिस गर्यो, त्यो चाहिँ एकदम यो अहिलेको यो सरकारको चाहिँ नालायकपन हो, सुरक्षा दिन कम गरेको हो। र त्यसैले गर्दाखेरि अहिले जे हो भने मान्छेलाई श्रीपेचको कति महत्त्व छ र श्रीपेच लगाएपछि राजा हुन्छ भन्ने एउटा नेपाली जनताको नि मनमा रहेछ भन्ने कुरो पनि थाहा पाइयो। तर हाम्रो परम्परा अनुसार चाहिँ यो देशमा चाहिँ श्री 5 महाराज धीराजहरूले नै श्रीपेच लाउनुपर्छ, अरू जनता लाएर राजा हुने नै होइन, नेताले लाएर राजा हुने नै होइन, त्यसको अस्तित्व छैन।
त्यस्तो पनि भएको हुन सक्छ नि त।
पोते भनेको तपाईँको चाहिँ एउटा महिलाको चाहिँ हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ सिँगा एउटा हाम्रो चाहिँ सत्य धर्म संस्कृतिको र संस्कार झल्काउने एउटा चाहिँ चिन्ह भने जस्तै श्रीपेच भने त राजाले नै लाउने चिज हो, त्यो जनताले नेता लाएर उसको काम पनि छैन र त्यसलाई सुरक्षित गरेर अब छिटोभन्दा छिटो जनताले चाहिँ तपाईँको त्यो श्रीपेच र राजदण्ड श्री 5 महाराज धीराजलाई चाहिँ दिएर हामीले चाहिँ नारायणटीमा ल्याउनलाई सङ्घर्ष गरिरहेको छौँ। यहाँ सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीनसम्म बसोबास गर्ने नेपाली र विदेशमा बस्ने नेपालीहरूले र सबै हाम्रा मिडियाका साथीहरूले चाहिँ जोडतोड चाहिँ लाग्नु भएको छ। त्यसको लागि
जसरी तपाईँहरू राज संस्थाका कुराहरू गर्नुहुन्छ होइन, विगत केही समय अगाडि हजारौंको संख्यामा निक्लिने जुलुस सुक्दा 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 चाहिँ अब चाहिँ सुन्दाराको धारा जस्तै भएर तपाईँहरू 100मा झरिसक्नुभयो। कहिले ल्याउनुहुन्छ हो राजतन्त्र?
होइन, अहिले त तपाईँको यो एउटा त यो कोरोना भन्नु न, यो कोरोना भन्ने कुरा चाहिँ एउटा विदेशी चाहिँ यो मेडिकल माफियाहरू, विदेशीका साम्राज्यवादीका चाहिँ पुँजीपतिहरूले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ रोगको नाउँमा चाहिँ उनीहरूले चाहिँ एउटा आफ्नो चाहिँ बिजनेस गरिरहेको छ। त्यो बिजनेसको असर चाहिँ अमेरिकादेखिबाट ठुला ठुला चाहिँ साम्राज्यवादी मुलुकहरूबाट चाहिँ अब नेपालमा पनि आइरहेको छ। वास्तवमा चाहिँ यो जुन कोरोनाको रेसियोमा मान्छेहरू मरिरहेको छ, जुन रोग लागेको छ, त्यो परम्परादेखि नै ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने, यो मान्छे मर्ने क्रम त अब कोरोना नभए पनि मर्छ। अब त्यसैको प्रभावले गर्दाखेरि तैपनि अब यो विश्वको संसार जगत चाहिँ एउटा गाउँ जस्तो भइसकेको छ अहिले चाहिँ एउटा विकासको क्रममा, प्रविधिको क्रममा। त्यसैले गर्दाखेरि त्यो हल्लाले गर्दाखेरि अलि अलिकता मान्छेहरू सडकमा निक्लिनलाई कम भएको हो।
तपाईँहरू झुन्ड झुन्ड हुनुहुन्छ नि त, तपाईँहरू नै एकतामा हुनुहुन्न। तपाईँहरू राजावादीको 1300 भन्दा बढी संस्थाहरू छन्, अनि तपाईँहरूको एकता चाहिँ कहिले हुन्छ र मास बाहिर ल्याउनुहुन्छ?
र अनि त्यो यो सरकारले गरेको हल्लाको कारणले गर्दा नि अलिकता सडकमा अहिले मान्छे ननिक्लेको हो र अहिले चाडबाडको मौसम परेको हुनाले अब चाडबाड मौसम सकिएपछि हाम्रो त्यो दसैँ तिहार यो छठ पर्वहरू सकिसकेपछि अब जनता चाहिँ आफ्नो बाली भित्राइसकेपछि अब सडकमा निक्लिन्छन्, किनभने जनतालाई खाँचो भइसकेको छ। त्यसैले अब राजा ल्याउनको लागि सडकमा चाहिँ लाखौँ लाख जनता निक्लिन्छन्। र अब यो सङ्घ संस्था भने त अब तपाईँले सङ्घ संस्था भनेको कस्तो भने अब यो देशमा सबै राजा चाहियो भनेर अब कसैले चाहिँ अब कुन संस्थाले के काम गरिरहेको छ, अब त्यही त कौवाले कान लयो भनेर अलिकता कौवा तपाईँ आफ्नो कान नसमाति कौवातिर दौडिने हाम्रो अलिकति स्वभाव पनि छ।
कहिले हो त्यो चाहिँ?
त्यसैले अब केही मान्छेहरूले चाहिँ अब कुन राष्ट्रवादी नागरिक समाजले चाहिँ के गरिरहेछ, फलानु संस्थाले के गरिरहेछ, फलानुले अभियान, त्यो व्यक्ति चाहिँ कस्तो संस्था हो, त्यो नेतृत्व, तिनीहरूको नीति कस्तो हो, सत्य के हो, हिजो के काम गरिरहेको थियो भन्ने कुराहरू मान्छेहरूले चाहिँ के उनीहरूले खै अलिकति समझदारी नभएर अथवा नसम्झेर हो कि अब गहिराइमा नगएर हो कि अब त्यो भएर सङ्घ संस्थाहरू चाहिँ अब धेरै खुल्नु राम्रो हो। किनभने अब विभिन्न कम्युनिस्टहरूमा पनि धेरै चाहिँ तपाईँको चाहिँ सानादेखि ठुला पार्टीहरू छन्। अब प्रजातन्त्रको नाउँमा पनि, अब लोकतन्त्रको नाउँमा पनि विभिन्न चाहिँ सङ्घ संस्थाहरू पार्टीहरू धेरै छन्। तर त्यसले धेरै भएर भएन कि सही काम गर्नु पर्यो। सही काम गर्नको लागि त निक्ले त राम्रै हो। अब रहरले हो अथवा अब त्यसै मौसम अनुसारको चाहिँ बाजा बजाउन हो, अब त्यो चाहिँ हामीलाई थाहा भएन। तर अब जसले चाहिँ अब अप्ठ्यारो बेलादेखि अब 12 वर्षदेखि हामीले त 12 वर्षदेखि चाहिँ अब राजतन्त्र चाहे जुन बेला चाहिँ अब अहिलेका नेताहरूले परिवर्तनको नाउँमा सत्ता सम्पत्ति शक्तिको लागि र विदेशीप्रति जुन झुकाव छ त्यसको लागि उनीहरूले जुन देश र जनतालाई चाहिँ रणभूलमा पारेका छन्, त्यस बेलादेखि नै अब हामीले चाहिँ अब यो व्यवस्था ठिक होइन, हाम्रो धर्म संस्कृति मास्नेदेखि लिएर राष्ट्रियतालाई कमजोर पार्नेदेखि लिएर जनतालाई झुट्टा सपना बाँड्ने यो व्यवस्था काम छैन भनेर हामी 12 वर्षदेखि सडकमा लडिरहेका छौँ र सङ्घर्ष गरिरहेका छौँ। अब यो कुरा चाहिँ अब अहिले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई पनि थाहा भइसकेको छ। अब धेरै सङ्घ संस्थाहरू भने त पार्टीबाट चित्त नबुझेकाहरू राप्रपा फुटेर पनि तपाईँको धेरै चाहिँ यो सङ्घ संस्था बनेको देखिन्छ। तर काम गर्नको लागि त अब त कसले चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ अब जनताले नै मूल्याङ्कन गर्ने कुरा हो र जनताले नै अब हिजोका विभिन्न असन्तुष्टि भएकाहरू पनि अब तपाईँको चाहिँ अहिले राजा र धर्म चाहियो भनेर निक्लेका छन्। वास्तवमा अहिले तपाईँको चाहिँ अहिले नारायण मान बिजुक्छेजीहरू, विप्लवजीहरू, मोहन वैद्यजीहरू पनि अब यो देशमा चाहिँ यो राज संस्थाले नै यो देशको एकता हाम्रो नेपाली जनतालाई चाहिँ एकता कायम राख्ने र हाम्रो चाहिँ बहुधार्मिक, बहुजाति, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुकमा यो पार्टीका नेताहरूले चाहिँ राष्ट्रपति सिस्टमले चाहिँ यो मुलुक चाहिँ एकता हुँदो रहेछ, जनताको मनोभावनामा चाहिँ तपाईँको चाहिँ पस्न सक्दो रहेछ। बरु उल्टो चाहिँ यिनीहरू राष्ट्रपति सिस्टम भएर यो अहिले जुन यो दलीय व्यवस्था जुन गरेको कारण
होइन, यो दलीय व्यवस्था अथवा यो गणतन्त्र असफलताको बाटो एकातिर छँदैछ, तर अर्को कुरा यहाँलाई जोड्न चाहे, तपाईँहरू हिन्दू राज संस्थात्मक राजा चाहिराख्नु भएको छ नि तपाईँहरू त होइन?
गइसकेछ, यिनीहरू जनताको मनमा ठेस पुर्याइरहेछन्। हजुर हजुर,
तर नेपालमा राजाले त हिन्दुत्व त एकपछि अर्को गर्दै बिर्सँदै जान थाले नि त, तपाईँ के भन्नुहुन्छ?
होइन, राजाले त कसरी बिर्सिनु र यो देशमा चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति जोगाउने काम र नेपाललाई चाहिँ एउटा हाम्रो चाहिँ पहिचानको रूपमा हाम्रो चाहिँ धर्मलाई चाहिँ अब होइन हिन्दू अधिराज्यको लागि चाहिँ स्थापना गर्ने काम चाहिँ हिजो चाहिँ पृथ्वीनारायण शाहदेखि श्री 5 ज्ञानेन्द्रसम्म चाहिँ गरिरहनु भएको छ। उहाँहरूले कहाँ बिर्सेको छ?
कसरी उहाँको शाही परम्परा त भत्कियो नि त। तपाईँले बडा दशैंको दिनमा एउटा देशको अभिभावक अथवा नेपाली जनताका अभिभावक राजासँग गएर आफ्ना सन्तानले टीका लाउने परम्परा थियो के? राजा विभिन्न बहाना गरेर अब टिकै नलाइदिने यो वर्ष किन होला?
त्यही त अब यो खास हाम्रो चाहिँ संस्कार हो नि, ठुला बडालेदेखि देशका मान्य जनले अथवा हाम्रो चाहिँ देशको सबभन्दा ठुलो मान्य जन संस्था भने नै अब नेपाली जनताको अभिभावक भने नै अब राजा हो। राजाले चाहिँ अब ल पोहोर सालतिर त अब उहाँलाई पनि सन्चो थिएन र अनि कोरोनाको चाहिँ एउटा चाहिँ रोगको चाहिँ एउटा महामारी थियो, त्यो बेला त ल पोहोर साल त उहाँले लाउनु भएन भनेर। अब यसपालि त अब तपाईँको चाहिँ त्यो अब अहिले खास कोरोना पनि अब अन्त्य भइसकेको छ र अहिले त्यो पार्टीहरूले पनि अब एमालेदेखिले अहिले एमाले पनि भर्खर चाहिँ तपाईँको चाहिँ ठुला ठुला चाहिँ सडकमा आन्दोलन गर्ने, अब चाहिँ नेपाल अधिराज्यबाट आफ्नो कार्यकर्ता ल्याएर चाहिँ 6-7 हजारको चाहिँ भिड गराउने, अब काङ्ग्रेसका अधिवेशनहरू चलेछ, अब राप्रपाका अधिवेशनहरू चलेका छन्। अब सबै पार्टीहरूले चाहिँ अब तपाईँका ठुला ठुला चाहिँ आन्दोलन गरेका छन्, ठुला ठुला सेमिनार गोष्ठीहरू गरेका छन्। तर अब राजाले त यो कुनै आफ्नो राजा भने त सबै चाहिँ सबै पार्टीको, सबै धर्म संस्कृतिको, सबै चाहिँ आज 3 करोड नेपालीको चाहिँ अभिभावक हो र राष्ट्रको एउटा चाहिँ प्रतीक हो। उहाँले नै यो आफ्नो यो देशलाई चाहिँ धर्म संस्कृति र विधि र एकदम तपाईँको चाहिँ अनुशासनमा राख्नुपर्ने हो नेपाली जनतालाई र आफू पनि बस्नुपर्ने हो र हाम्रो संस्कार परम्परा धर्म संस्कृतिलाई चाहिँ जोगाउने काम गरेर गर्नुपर्ने हो। तर अब यो यसपालिको दसैँमा पनि अब पोहोर त ल जनतालाई अब त्यो रोगको कारणले र उहाँलाई पनि आफूलाई चाहिँ बिसन्चो भएको कारणले भएन। यसपालि त उहाँले चाहिँ अब दरबारमा चाहिँ आफ्नो निर्मल निवास खोलेर पूर्व मेचीदेखि पश्चिम महाकालीका जनतालाई चाहिँ यही जन्म उत्सवमा दसैँको टिकामा सर्वसाधारणले भेट्ने मौका र वास्तविक सूचनाहरू पनि त्यही बेला चाहिँ नेपाली जनताले उहाँलाई दिन्थ्यो।
तर अब रोक्ने कुन षड्यन्त्र हो उहाँको चाहिँ कुनै सचिवालयको षड्यन्त्र हो कि आफ्नै घरभित्रको चाहिँ के हो?
त्यति मात्र हो र भने के महाअष्टमीको दिनमा काठमाडौँका शक्तिपीठहरूमा राजाको सवारी हुने चलन थियो के। त्यो शक्तिपीठहरूमा जस्तो काठमाडौँको नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, सङ्कटा, महाकाल, नरदेवी, विजेश्वरी, रक्तकाली जस्ता शोभा भगवती जस्ता शक्तिपीठहरूमा राजाको सवारी हुने चलन थियो के।
माङकालसँग हो।
यसपालि एकाएक रूपमा त्यहाँ पनि सवारी नहुने होइन हो। राजा के हिन्दू धर्म त्याग्दै हो र हुने?
होइन, धर्म त कहाँ त्याग्ने, राजाले नै यो धर्म जोगाइरहेको हो, राजाले नै संस्कार जोगाइरहेको हो, राजाले नै अब सबै कुरा गरिरहेको हो।
कसरी संस्कार जोगिने भयो र? अब
अब यसरी चाहिँ शक्तिपीठमा अब यसो हेर्दा त अहिले हामीले चाहिँ राजाको विभिन्न चाहिँ सम्बोधन देख्दाखेरि केही भर्खर चाहिँ कुमारी दर्शन गर्न आउँदाखेरि उहाँको स्वास्थ्य पनि ठिक देखिएको छ। तर एक्कासी चाहिँ अब अहिलेको हाम्रो परम्परालाई तोड्ने, शक्तिपीठहरूमा चाहिँ दर्शन गर्न नजाने, अब टिका नलाउने भनेको त अब यो चाहिँ अब हामीले के भन्ने, अब हामीले
तपाईँ नागरिक समाजको अध्यक्ष हुनुहुन्छ क्या, संयोजक हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
त गर्नुपर्छ भन्ने हो हाम्रो त आह्वान त। यो नेपाली जनताको इच्छा हो, नेपाली जनताको आकाङ्क्षा हो, हाम्रो धर्म संस्कृतिलाई जोगाउने हाम्रो परम्परा हो र हो।
कसलाई कसले घेर्यो के? तपाईँहरूले भनिरहेको महाराजलाई चाहिँ कसको घेराबन्दीमा परिबक्स्यो जस्तो लाग्छ यहाँलाई?
होइन, हामीले त अब उहाँ अब हामीले त्यहाँको भने दरबार भनेको एउटा तरबार पनि हो भनेर हामीले
ए तपाईँ तरबार मात्र बुझ्नु भएको छ?
बुझेका छौँ। अब त्यसले चाहिँ अब चलाउन जानेन भने तरबारले अब राम्रो पनि चिजलाई पनि प्रयोग हुन्छ, नराम्रो चिजलाई पनि प्रयोग हुन्छ भने जस्तै अब त्यहाँ चलाउनेमा चाहिँ अब उहाँको कुन कुन खालका चाहिँ त्यहाँ षड्यन्त्र छ त्यो चाहिँ अब हामीलाई थाहा छैन।
ए भनेपछि तरबार देखेर डराउनु भयो तपाईँ। के लाग्छ यहाँलाई चाहिँ, के लाग्छ व्यक्तिगत रूपमा सोधे भने?
हामीले चिनेको भनेको अब संवाद सचिवलाई हामीले अब चिनेको हो, अब उहाँको निजी सचिव सागर तिमल्सिनालाई चिनेको हो र महाराधिराजलाई अब हामीले चाहिँ अब महाराधिराज अब हाम्रो राष्ट्रियताको चाहिँ हाम्रो राजै हो, श्री 5 महाराधिराज देशको अभिभावक हो, राष्ट्रनायक हो। उहाँलाई त अब सबै 3 करोड नेपाली जनताले राष्ट्रिय अन्तर्राष्ट्रियले नचिन्ने कुरा भएन। त्यसमा हाम्रो पनि त अब सद्भाव छ, हामीले पनि अब सरकारको चाहिँ शिरोधार्य छ होइन।
तपाईँले श्री 5 महाराजाधिराज, सुन्नुहोस् चबराजी,
अब त्यसमा को को षड्यन्त्र कसले कसले के के गरेको छ हामीलाई थाहा छैन।
तपाईँले श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनिराख्नु भएको छ। अघि तपाईँले दुईजना सचिवको नाम लिनुभयो, एकजना प्रमुख निजी सचिव सागर तिमिल्सिना, अर्का निजी सचिव संवाद सचिव फणिराज पाठक, होइन? तपाईँले दुईजना सचिवजीको नाम लिनुभयो, मैले तपाईँको शब्द सापट्टि लिएँ क्या। तर तपाईँहरूले नाम लिँदा उहाँहरूले लेख्ने सन्देशमा त पूर्व राजा लेख्छन् नि, तपाईँको महाराज भनेर त सम्बोधन आउँदैन।
होइन, अब उहाँहरूको चाहिँ अब के आफ्नो चाहिँ अब त्यो राज परम्पराको के नियम छ, अब महाराधिराजले नै यसो गर्नु भनेको हो कि अब उनीहरूले नै अब उहाँहरूले नै अब चाहिँ पूर्व राजा लेखेका हुन् कि अब राजाबाट नै हुकुम भएको हो कि अथवा उहाँहरूले चाहिँ अब यो अहिलेको चाहिँ अब यो गणतन्त्रवादी सरकारको चाहिँ सरकारदेखि डराएको हो कि त्यो हामीलाई थाहा छैन।
ए पूर्व लेख्ने राज परम्परा छ क्यारे? तर जनता त पूर्व मान्न तयार छैनन् नि, जनता त पूर्व मान्दैनन् नि तपाईँहरू जस्ताले।
तर नेपाली जनताले चाहिँ अब राजालाई चाहिँ अब आफ्नो चाहिँ के अरे आफ्नो मनमा राखेका छन्, आफ्नो मुटुभन्दा प्यारो सोचेका छन्। तर अब राजाको ठाउँमा अर्को राजा पनि आएको छैन। त्यसैले अब यो पूर्व लेख्ने काम पनि एउटा गलत हामीलाई लागिरहेको छ।
हो, तपाईँहरू धेरै राष्ट्रवादी राजावादीहरू भन्नुहुन्छ यो पूर्व लेख्नु हुँदैन, हामीलाई सञ्चारकर्मीलाई भन्नुहुन्छ पूर्व भन्ने शब्द भने फिर्ता लिनुहोस् भन्नुहुन्छ।
हामीले त कहिले पनि लेख्दैन, हुँदैन। हामीले त हाम्रो ठुला ठुला ब्यानरमा श्री 5 लेखेको छ
तर तपाईँहरूले जसले आस्था लेखेका सचिवज्यूहरूले चाहिँ पूर्व लेख्दा तपाईँले खबरदारी गर्नु पर्दैन?
होइन। उहाँहरूलाई त अब हामीले खबरदारी के गर्ने, उहाँहरू त अब महाराजधिराजको चाहिँ सचिवज्यूहरू अब उहाँ होइन महाराज, अब हामीले जसलाई चाहिँ राजाप्रति आस्था राख्छ उहाँहरूप्रति हामीले सम्मान, हामीले आस्था राख्नुपर्छ, हामीले मान्नुमा होइन।
ए राजाको सचिवलाई महाराज मानिदिनु पर्ने फेरि?
महाराजधिराजको सचिवलाई हामीले पनि अब यसो गर उसो गर के भन्ने, अब हरेक कुराले चाहिँ अब उहाँहरूले चाहिँ अब आज चाहिँ यो धेरै वर्षदेखि
ए होइन भने यो त तपाईँ एउटा मैले चबराजी एउटा कुरा बुझिनँ के, यो 2046 सालभन्दा अगाडिको सक्रिय राजतन्त्रात्मक अवस्था होइन के।
राजदरबार चलाएका मान्छेहरू
अब सचिवलाई पनि राजदरबारको कुनो भन्दा यो एउटा कुकुर आयो भने यो दरबारको कुकुर भन्ने जमाना होइन के। तपाईँहरू जस्ता अग्रज जसले राज संस्था पुनर्स्थापना गर्छु भनेर हिँड्नु भएको छ, तपाईँहरू सचिवसँग डराउने अनि जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, हामी उहाँहरूसँग डराएको पनि होइन। उहाँहरूले हामीलाई चाहिँ ल तपाईँहरूले सडकमा यसरी चाहिँ यसो चाहिँ भन, सुरु सुरुमा त यो सडकमा चाहिँ गलत भर्खर प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा भर्खर चाहिँ गणतन्त्र व्यवस्था आउँदा नयाँ व्यवस्था चेन्ज हुँदाखेरि सुरु सुरुमा हामीलाई कार्यक्रम सडकमा गर्दाखेरि हामीलाई चाहिँ हामीले आफ्नो हाम्रो जीवनलाई पनि हाम्रो ज्यानलाई पनि हत्केलामा राखेर हामीले गरेका थियौँ र अहिले चाहिँ अब अलिक सहज वातावरण छ। त्यो गर्दै गर्दै आउँदा र हामीले यो तपाईँलाई यो सडकमा कार्यक्रम गर्नलाई कति चाहिँ तपाईँको सामदाम दण्डभेद राख्नुपर्छ, कति चाहिँ तपाईँको चाहिँ
ठिक छ, यहाँहरूको योजना राम्रो छ, तपाईँहरूले सोचेको लक्ष्य पुरा। चबराजी अब म अन्त्यमा छु,
होइन, मैले भने नि यो हामीले चाहिँ कति सडकमा चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम गर्नलाई कति गाह्रो छ, कति कठिनाइ छ, कति स्रोत साधन जुटाउनु पर्छ।
होइन तपाईँहरूले सचिवजीको व्यवस्थापनै हेर्नु भएको रहन्छ।
तर उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ अब कुनै उहाँहरूले चाहिँ कुनै ल तपाईँहरूले यसो गर्नु भएको छ भनेर उहाँहरूबाट हामीले कुनै सहयोगको अपेक्षा पनि गरेका छैनौँ र उहाँहरूले हामीलाई दिएको पनि छैन। अनि भयो भने तपाईँले डराउने कुरा गर्नु पनि हामी किन डराउने? हामीले यो देशमा राजा चाहिन्छ र यो देशमा चाहिँ राजतन्त्र व्यवस्था चाहिन्छ र हाम्रो राष्ट्र एकता, हाम्रो धर्म संस्कृतिदेखि लिएर हामी बहुजाति बहु धर्मावलम्बीहरू बसेको मुलुक, भौगोलिक विविधता भएको मुलुकमा चाहिँ राज संस्थाले मात्र एकताको सूत्रमा बाँड्न सक्छ, एकताको धागो भनेर राज संस्था मात्र हो भनेर हामी लडेको हो।
मैले अब अन्तिममा छु। बडा दशैं 2078 तपाईँ हाम्रो दैलोमा आइसकेको छ, अन्त्यमा के भन्नुहुन्छ?
जनता माझ गएको, हामी कोही सचिवदेखि डराउनु पर्ने काम यिनीहरूसँग खाएको छैन, लिएको छैन। हजुर
बडा दशैं 2078 तपाईँ हाम्रो दैलोमा आइसकेको छ, अन्त्यमा के भन्नुहुन्छ?
होइन, हाम्रो चाहिँ अहिले 78 दसैँ हामीले चाहिँ यी मनाइरहेका छौँ। हामीले चाहिँ विभिन्न धार्मिक मठ मन्दिरहरूमा हामी सबै गइरहेका छौँ र हामीले चाहिँ हाम्रो सङ्गठनले, राष्ट्रवादी नागरिक समाजले चाहिँ हाम्रा चाहिँ राज संस्थाप्रति, धर्म संस्कृतिप्रति हाम्रो परम्परा धार्मिक कार्यक्रम हामीले गरिरहेका छौँ र हामी चाहिँ तुरुन्तै चाहिँ आन्दोलन गरेर राजतन्त्र पुनर्बहाली गर्नलाई र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरगुरु शाहदेव सरकारलाई नारायणटीमा ल्याएर नेपालको सत्ताको साँचो नेपालमै राख्नको लागि अब हामी सबैलाई बल पुगोस् र नेपाली जनतालाई जोस जाँगर बढोस् भन्ने कामना गर्दछु।